दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर, काङ्ग्रेस नेता अभिषेक गिरीको घरमा प्रहरीको छापा। के के भेटियो त प्रहरीको छापामा हान्दा, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। रासपा भनेकै रवि, रवि भनेकै रासपा, एमाले महासचिव शङ्कर पोखरेलको भनाई। हर्मुज जहाजमाथि ड्रोन आक्रमण र इरानले युद्धविराम उल्लङ्घन गरेको आरोप। दर्शकवृन्द, आज पश्चिमका यी जिल्लामा बाढीको जोखिम, रासपा नेताहरूले जथाभावी बोल्ने छुट छैन, महाधिवेशनमा पाहुनामाथि भएको अपमानप्रति क्षमा चाहन्छु। रासपा देशकै प्रमुख शक्तिका रूपमा परिपक्व भएर अगाडि बढ्छ, सभापति रवि लामिछानेको भनाई। दर्शकवृन्द, कञ्चनपुरबाट घुम्न गएका युवा डोटीको होटलमा मृत भेटिए। दर्शकवृन्द, भेनेजुएला भूकम्पको दर्दनाक कथा, छोरीलाई बचाउन अन्तिम सास फेरेकी फुटबलर पत्नी आखिर को हुन् त, आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट है। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टीको पहिलो महाधिवेशनमा केही कमजोरी भएको स्वीकार गर्दै त्यसबाट पाठ सिकेर पार्टीलाई थप जिम्मेवारी र परिपक्व ढङ्गले अगाडि बढाउने बताउनु भएको छ। शुक्रबार महाधिवेशनबाट निर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरू शपथ ग्रहणपछि आयोजित समापन समारोहलाई सम्बोधन गर्दै उहाँले महाधिवेशनले रासपामाथि लाग्दै आएको विचारविहीन पार्टी भन्ने आरोपलाई खारेज गरेको दावी गर्नुभएको छ। अब पार्टी अझ सचेत, जिम्मेवार र वैचारिक रूपमा स्पष्ट भएर अगाडि बढ्ने पनि उहाँको भनाइरहेको छ। महाधिवेशनमा केही कमी कमजोरी भए ती कमी कमजोरीबाट पाठ सिक्दै हामी अगाडि बढ्छौँ, उहाँले भन्नुभयो। अब पार्टीभित्र मित्रताको उचाइलाई हिजोभन्दा माथि उठाउने पर्छ। लामिछानेले रासपाको नेता तथा सांसदहरूले आफ्नो व्यवहार र अभिव्यक्तिका थप परिपक्वता देखाउनु पर्ने आवश्यकता औलाएका छन्। राजनीतिक रूपमा आफूहरू अपेक्षित स्तरको परिपक्वता देखाउन नसकेको स्वीकार गर्दै उहाँले अब अध्ययन नगरी बोल्ने छुट कसैलाई नरहेको पनि स्पष्ट पार्नु भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर, नेपाली काङ्ग्रेस नेता अभिषेक गिरीको विराटनगर स्थित घरमा प्रहरीले छापा मारेको छ। विराटनगर 8 मधुमारामा रहेको गिरीको निवास जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको टोलीले खानतलासी गरेको छ। मोरङ प्रहरी प्रमुख एसपी कविता कटुवालले घरमा शङ्कास्पद वस्तु रहेको सूचनाका आधारमा प्रहरी टोली खटिएको जानकारी दिएकी छन्। हामीले घरमा शङ्कास्पद वस्तु रहेको विशेष सूचना प्राप्त भएको छ। सोही आधारमा प्रहरी टोलीले खानतलासी सुरु गरेको हो, एसपीले भने। यद्यपि शङ्कास्पद वस्तु के हो भन्ने बारे प्रहरी वृत्त जानकारी दिएको छैन। दर्शकवृन्द, प्रहरीले गिरीको घर अगाडि पार्किङ गरी राखिएका सेतो र कालो रङका दुईवटा कारको पनि खानतलासी गरेको छ। ती गाडीहरू गिरीले नै प्रयोग गर्दै आएका थिए। दर्शकवृन्द, प्रहरीले के के भेट्यो त प्रमाण, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशन चुनावी परिणामलाई लिएर टिप्पणी गर्दै रासपा अझै सङ्गठनात्मक रूपमा परिपक्व राजनीतिक दल बन्न बाँकी रहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै महासचिव पोखरेल रासपाले विगत उठाएको नो भोटको मुद्दा स्मरण गर्दै महाधिवेशनको नतिजामाथि व्यङ्ग्य गरेका छन्। उनले लेखेका छन्, हिजो नो भोटको चर्को वकालत गर्ने रासपाका साथीहरूले चितवन महाधिवेशन चुनावी परिणाम हेर्नुभयो। नो भोटको व्यवस्था हुन्थ्यो भने पदाधिकारीमा रवि र केन्द्रीय सदस्यमा जम्मा 9 जना मात्र चुनिने रहेछन्। पोखरेलले उक्त परिणाम रासपा व्यक्ति केन्द्रित दल भएको दावी गर्दै रासपा भनेकै रवि भन्ने टिप्पणी समेत गरेका छन्। यसले प्रमाणित गर्छ रासपा भनेकै रवि र रवि भनेकै रासपा हुन्। रासपा सङ्गठनात्मक रूपमा पार्टी बन्न त बाँकी नै रहेछ, उनले लेखेका छन्। रासपाको प्रथम महाधिवेशनपछि सार्वजनिक भएको निर्वाचन परिणाम लिएर विभिन्न राजनीतिक दलका नेताहरूले आफ्नो धारणा सार्वजनिक गरिरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। लागु औषध नियन्त्रणका लागि सञ्चालित विशेष स्विप अपरेसन अन्तर्गत बिहिबार पक्राउ परेका थप 49 जनालाई झापा प्रहरीले आज सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय झापा र लागु औषध नियन्त्रण ब्युरो काकरभिट्टाको मातहतबाट खटिएको संयुक्त प्रहरी टोलीले जिल्लाका विभिन्न स्थानबाट 37 पुरुष र 1 महिला गरी 38 जना सेवनकर्ता तथा 11 जना लागु औषध कारोबारीलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक रञ्जन आवाका अनुसार शङ्कास्पद अवस्थामा हिँडडुल गर्नेहरूलाई लक्षित गरी स्विप अपरेसन सञ्चालन गरिएको हो। पक्राउ परेकाहरू साथबाट 55 ग्राम 950 मिलिग्राम खैरो हिरोइन जस्तो देखिने पदार्थ बरामद गरिएको पनि उनले जानकारी दिएका छन्। दर्शक पनि प्रहरीले सार्वजनिक गरेको विवरण अनुसार यसपल्ट सबैभन्दा ठुलो परिणाम लागु औषध दमकबाट बरामद भएको छ। दमक नगरपालिका 8 बस्ने 32 वर्षीय इन्द्रप्रसाद गिरी र वडा नम्बर 7 नीलकण्ठ टोल बस्ने 38 वर्षीय सन्जु खत्रीको साथबाट 44 ग्राम 460 मिलिग्राम ब्राउन सुगर फेला परेको छ। निजहरूका साथै जिल्ला विभिन्न स्थानमा लागु औषध पक्राउ परेका अन्य कारबाहीहरू गरी कुल 11 जनामाथि लागु औषध मुद्दा दर्ता गरेर थप कानुनी अनुसन्धान अघि बढाइएको प्रहरी नायब उपरीक्षक आवाले बताउनु भएको छ। उहाँका अनुसार अपरेसन क्रममा नियन्त्रणमा लिएका 38 जना सेवनकर्तालाई भने जिल्ला प्रहरी कार्यालय राखेर मनोपरामर्श सेवा प्रदान गरिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, बाढी पूर्वानुमान महाशाखाले आज शनिबार पश्चिमका केही जिल्लामा आकस्मिक बाढी आउने सम्भावना रहेको जानकारी दिँदै स्थानीयलाई सामान्य सतर्कता अपनाउन सुझाव दिएको छ। बाढी महाशाखाले आज बिहान 8 बजे जारी गरेको बुलेटिनमा भनिएको छ, आज कास्की, पर्वत, म्याग्दी र आसपास जिल्ला भई बहने ससाना नदीको बहाव उल्लेखनीय बढ्ने र आकस्मिक बाढीको न्यून जोखिम सम्भावना रहेको नै पूर्व अनुमान रहेकाले उक्त नदी तटीय क्षेत्रमा सामान्य सतर्कता अपनाउन अनुरोध गरेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, डोटीबाट आयो नसोचेको खबर। डोटीको एक होटलमा बास बसेका व्यक्ति मृत फेला परेका छन्। जोइराल गाउँपालिका 1 गैरा स्थित रेणुका होटलमा बास बसेका कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 10 सुर्खेती टोलका 35 वर्षीय सरोज थापा शनिबार मृत भेटिएका छन्। प्रहरीका अनुसार कञ्चनपुरबाट घुम्न आएका थापासहित 13 जनाको टोली शुक्रबार राति करिब 9:30 बजे होटलमा पुगेका थिए। उनी राति होटलको कोठा नम्बर 204 मा चालक बसन्त बहादुर सिंहसँगै सुतेका थिए। बिहान उनी आफ्नै बेडमा उत्तम अवस्थामा मृत भेटेको जिल्ला प्रहरी कार्यालय डोटीले जानकारी दिएको छ। मृतक थापाको टोली सु प्र प्र 0200 ख 1328 नम्बरको हाइसमा गैरा पुगेको थियो। घटनाको थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय विपिन नगरबाट प्रहरी निरीक्षक टोली घटनास्थलतर्फ खटिएको प्रहरीले जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, भेनेजुएला आएको विनाशकारी भूकम्पमा एक आमाले आफ्नी सानी छोरीलाई बचाउने क्रममा ज्यान गुमाएकी छिन्। स्थानीय सञ्चार माध्यममा भेनेजुएलाको फुटबलर हेक्टर बुलेका अनुसार दुईवटा शक्तिशाली भूकम्पको क्रममा उनकी श्रीमती एन्ड्रियाले आफ्नो सानो छोरीको ज्यान बचाएकी छन्। बेलोले आफ्नो इन्स्टाग्राममा भावुक पोस्ट लेख्दै आफ्नी श्रीमतीले अन्तिम सास फेर्दासम्म छोरीलाई नछोडेको र उनको वीरताको कथा छोरीलाई सुनाउन उल्लेख गरेका छन्। उनले अर्को पोस्टमा लेखेका छन्, म छोरीले कसरी बुझाउँ कि तिमीले उनको ज्यान बचाउन आफ्नो ज्यान गुमायौ र म त्यहाँ केही गर्नका लागि उपस्थित थिइनँ, मलाई शक्ति हो। राजधानी कराकास नजिकै आएको दुई भूकम्प परी हालसम्म कम्तीमा 920 जनाको मृत्यु भइसकेको छ भने 3000 भन्दा बढी घाइते भएका छन्। फुटबलर बोलेले आफ्नी छोरी र उनकी फुपू अहिले कारागासको अस्पतालमा उपचार रहेको र उनीहरूको अवस्था सामान्य रहेको जानकारी दिएका छन्। स्थानीय फुटबल संस्था कुमान्दे कम्पियन्स अन्तर्राष्ट्रिय सञ्चार माध्यम युनिभिजनले पनि बोलेकी श्रीमतीको भग्नावेशमा पुरिएर मृत्यु भएको र उनकी छोरीलाई जीवितै उद्धार गरिएको पुष्टि गरेका छन्। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, अमेरिकाले इरान होर्मुज जलडमरू एक व्यावसायिक जहाजमाथि आक्रमण गरेको दावी गर्दै त्यसको प्रतिशोधस्वरूप इरान क्षेपास्त्र तथा ड्रोन भण्डारण स्थलहरूमा आक्रमण गरेको छ। यस्तै दुवै पक्षबाट भएका आक्रमण प्रति आक्रमण अमेरिका इरान बीच भएको सहमति स्थायित्वमाथि प्रश्न उठेको छ है। यसबारे किम्बरली हेल्केटले रिपोर्ट प्रस्तुत गरेकी छन्। अमेरिकी विदेश मन्त्री मार्क रुबियोले अमेरिका मध्यस्थ रहेको इजरायल र लेबनान बीचको रूपरेखा सम्झौता घोषणा गरेका छन्। उनका अनुसार यो सम्झौताको उद्देश्य दीर्घकालीन शान्ति र सुरक्षा स्थापना गर्नु हो। सम्झौता अनुसार युद्धमा लागू गरिनेछ, तर त्यसका लागि हिजबुल्लाले सबै प्रकारको आक्रमण बन्द गरी दक्षिण लेबनानबाट पछि हट्नुपर्ने शर्त राखिएको छ। तर दर्शकवृन्द, अमेरिका इजरायल लेबनान बीच भएको सम्झौता दक्षिण लेबनानबाट इजरायली सैनिक फिर्ताको प्राथमिक आधार तयार गरिएको भनिएको छ। तर हिजबुल्लाले भने यी वार्ताले निरन्तर अस्वीकार गर्दै आइरहेको छ।